होइन, तपाईँको भ्यू टावर पनि होइन क्या। अहिले जुन 24 तलाको जुन पब्लिक छ त्यो भ्यू टावर पनि किन होइन भन्दाखेरि कुनै पनि सिटीमा भ्यू टावर भनेको त सबभन्दा अग्लो ठाउँ हुने हो नि त। त्योभन्दा अग्लो बिल्डिङहरू अलरेडी होटलहरू छ भने त्यो भ्यू टावर पनि कसरी भयो?
24 तले एउटा सेतो टावर।
सेतो टावर।
मुलुकको समृद्धिका लागि या जनताको समता कि समानता भन्ने प्रश्न छ। त्यहाँनिर सबभन्दा बढी शिक्षा र स्वास्थ्य। हामी तपाईँ विभिन्न देशहरूमा जान्छौँ, त्यहाँका नागरिक स्वास्थ्यका साथ शिक्षाका हिसाबले एकदमै खुसी छन्। नेपालका नागरिक, काठमाडौँका नागरिकको कुरा गऱ्यौँ भने सबभन्दा उनीहरू चिन्तित यही कारण छ। त्यो कसरी तोड्ने होला?
हरेक वार्डमा एउटा वार्ड क्लिनिक भयो भने चाहिँ तपाईँको जस्तै त्यो वार्ड क्लिनिकमा चाहिँ एउटा डक्टर, एउटा नर्सिङ पढेको विज्ञ, एउटा डायग्नोस्टिक सिस्टम भयो भने तपाईँले रेगुलरली 6-6 महिनामा आफ्नो बडी चेकअप गर्न पाउनुभयो भने अघि भने जस्तै तपाईँको एलएफटी गर्नुभयो, आरएफटी गर्नुभयो भने त तपाईँले थाहा पाउनुहुन्छ नि त मेरो कुन जस्तै फ्याटी लिभर भएको छ कि कोलेस्ट्रोल भएको छ कि, अनि तपाईँले आफ्नो खानामा बन्देज लाउनुहुन्छ नि त। तर तपाईँले आफ्नो बडीको स्क्रिनिङ नै गर्न पाउनु भएन भने त तपाईँले केही कुरा खाइराख्नुहुन्छ, तपाईँले एक्सर्साइज गर्नुहुन्न, अनि ठुल्ठुला रोग लाग्छन्। भनेपछि हरेक वार्डमा वार्ड क्लिनिक राखेर हामी प्रिभेन्सनतिर जानुपर्छ, जसका कारण चाहिँ तपाईँ भोलि ठुल्ठुलो हस्पिटलमा जानु नपरोस् अनि सबैले सेवा सुविधा पाओस् होइन। शिक्षामा पनि हाम्रो कुरा छ, यहाँ 91वटा जुन सरकारी स्कुल छ नि महानगरभित्र, त्यसमा चाहिँ कस्तो कुनैमा 50जना मात्रै स्टुडेन्ट होला, कुनैमा 500, त्यसलाई त्यसलाई कोलाबोरेटिभ प्रोसेसमा ल्याएर बरु 30वटा 40वटा स्कुल मात्रै बनाऊँ, तर स्टुडेन्ट सबै भरिभराउ होस् अनि टिचरहरूलाई हाई लेभलको ट्रेनिङ दिने, टोकियोमा दिनु पऱ्यो टोकियोमा ट्रेनिङ दिने, बच्चाहरूसँग कसरी कुराकानी गर्ने, बच्चाहरूसँग कसरी साथी बन्ने, किनभने गुरु र शिष्यको जुन सिस्टम थियो त्यो अहिले चाहिँ फेल खाइसकेको छ।
विद्यार्थीभन्दा शिक्षक बढी भएको पनि
हो, अनि त्यो फेल खाइसकेको छ किन भन्दाखेरि गुरु चाहिँ एकदमै रुड नै हुनुपर्ने, बच्चालाई सधैँ पेल्नै पर्ने भन्ने भयो नि। त्यो बच्चालाई कसरी बुझाउने कि उसले किताबलाई किताब होइन कि त्यो ज्ञान हो भनेर बुझोस् भन्ने टिचर सिकाउन सक्ने चाहिँ टिचरहरू भयो भने त्यो लेभलको ट्रेनिङ दिएर बच्चाहरूलाई हाम्रो हाई लेभलको टेक्नोलोजी, आइटीका कुराहरू होइन, अब जस्तै फेसबुक नै मेटामा जाँदैछ, भिआरहरू लगाएर त्यो 3Dमा पढायो भने बच्चाले सजिलो पढ्छन् कि त्यो कुराहरूलाई फिल गर्छन् त्यो कुराहरू। र प्लस हाम्रो पौराणिक विद्या, हाम्रो योगका कुरा, हाम्रो आयुर्वेदका कुरा, हाम्रो यहाँ भएको इतिहासको कुरा पनि बच्चालाई पढाइदियो भने भोलिका दिनमा विदेशबाट कोही आयो भने बच्चाले पनि भन्न सकोस् न, हाम्रो ठाउँको विशेषता यो हो, हामीले चाहिँ यो गर्नुपर्छ, हाम्रो चाहिँ यो हो, यो मन्दिर भनेको यो हो, होइन, तल्लो शैली भनेको यो हो, गुम्बद शैली यो हो, शिखर शैली यो हो भनेर त्यसरी भक्तपुरका सबै बच्चाले भन्न सक्छन् नि।
त्यो पढाउनको लागि त तपाईँसँग अधिकार पनि छ, किनभने स्थानीय पालिकालाई माध्यमिक सङ्घको शिक्षाको अधिकार स्थानीय पालिकामा छ।
1 देखि 8 क्लाससम्म
8 कक्षाको परीक्षा त तपाईँले भने जस्तै स्थानीय पालिकाले नै लिन्छ र एउटा स्थानीय विषय पढाउन पाइन्छ। त्यो तपाईँले सभ्यता संस्कार यी सबै कुरा बनाएर पढाउनु भयो भने त विद्यार्थीले सिकी पनि
हजुर।
अब यति धेरै चिज गर्दै हुनुहुन्छ, यति धेरै कुरा सिकेर पनि बस्नु भएको छ र हाम्रो स्रोत र साधन यी सबै कुरा गर्न सकिन्छ भन्ने मनमा आछ?
हाम्रो काठमाडौँ महानगरपालिकाको बजेट 20 अर्ब वार्षिक, त्यसको अहिलेसम्म युज भएको एभरेजमा जम्मा 35% मात्रै हो। भनेको स्रोत त यति धेरै थियो र
तलब भत्ता धेरै कुराले हाम्रो मेयरले त पैसा अरू नगरपालिकालाई बाँडिदिनु पनि हुन्छ।
त्यही बाँडेर फेरि मोनिटरिङ चाहिँ हुँदैन। तपाईँले जस्तो 1 करोड दिनुभयो अरू नगरपालिकाले भनेपछि त्यो 1 करोडमा के भयो त?
सदुपयोग
भयो कि भएन? अनि तपाईँसँग 100 रुपियाँ खल्तीमै छ, अनि तपाईँले 35 रुपियाँ मात्रै खर्च गर्नुभयो भने त तपाईँसँग भएको स्रोतलाई पुरै प्रयोग गर्न सक्नु भएन नि त। त्यही भएर स्रोतको कमी छैन। अझ त्यो 20 अर्ब पनि यहाँनिर उठेको करको 35% मात्रै हो, यहाँनिर 100% कर पनि उठाउन सकिएको छैन। यसलाई चाहिँ डिजिटाइज गरियो, डिजिटल पेमेन्ट सिस्टममा ल्याएर मान्छेले सहजै, जस्तै कर कार्यालयमा जाँदाखेरि अथवा वार्डमा जाँदाखेरि तपाईँको आज भोलि पर्सि आउनुहोस् भनिदिन्छ, अब 4 दिन पछाडि पालो पर्छ के पर्छ, डेली लाइनमा बस्दा पनि तिर्न पाइँदैन, आफूले तिर्ने पैसा पनि तिर्न पाइँदैन। त्यसको लागि अब अनलाइन सिस्टम गराउने कि टोकन सिस्टम गराउने कि त्यहाँ लेखिदिने, ल मङ्गलबार 3:30 बजे तपाईँको पालो परेको छ, मङ्गलबार 3:30 बजे जानुहुन्छ नि। अनि त्यो चिजलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ होइन। मजाले कर उठाएर त्यो कर उठाइसकेर केही काम भयो भने मान्छेलाई कर तिर्न पनि मन लाग्छ क्या।
तर करसँग ठ्याक्कै तपाईँले भनेको अहिले चाहिँ यो ठाउँलाई किन नगरपालिका बनायो होला, बाँदर पनि लड्ने भिड छ भन्दाखेरिमा कर बढाउन पाइन्छ भनेर बनाएको भन्ने प्रकारको जवाफ सुनिन्छ होइन।
त्यही सुनिन्छ।
सरकारले कर चाहिँ सबै विषयमा लिने, त्यो पनि तपाईँले भने जस्तै पारदर्शी रूपमा पनि नलिने, समतापूर्ण रूपमा पनि नलिने, तर त्यो अनुसारको सेवा र सुविधा नपाइने छन्।
एटलिस्ट तपाईँले कर तिरे बापत तपाईँको एउटा हेल्थ इन्सुरेन्सको 50% प्रिमियम अथवा केही भयो भने त तपाईँलाई त कर तिर्दा पनि प्रिमियम भरे जस्तो हुन्छ नि त, त्यो दिन पनि सकिन्छ क्या। किनभने हामीसँग यति पैसा त्यो बजेट फ्रिज भएर बसेको हुन्छ, त्यसले धेरै थोक काम गर्न सकिन्छ। हामी इलेक्ट्रिकल भेहिकलमा जान सक्छौँ। सरकारले आफ्नो भनौँ न आफ्नो यहाँ नगरवासीलाई एउटा इलेक्ट्रिकल कुकिङ मेटेरियल भनौँ अथवा के इन्डक्सन कुकर भनौँ, त्यो बाँड्न सक्थ्यो नि त। त्यो पैसा फ्रिज गरेर राख्नुभन्दा अहिले हामीलाई पेट्रोलको भाउ बढ्दा अथवा ग्यासको भाउ बढ्दाखेरि जुन दुःख लाग्छ, हामी इलेक्ट्रिकल भएको भए त त्यो दुःख मान्न पर्दैन थियो नि त। त्यो भाउ बढे पनि नबढे पनि फरक पर्दैन थियो, हामी निर्भर हुन सक्थ्यौँ।
तपाईँ मेयर हुनुभयो भने सुरुवातै सही, सबभन्दा ठुलो कुरो स्वास्थ्य होला होइन।
हजुर हजुर,
विश्वका विभिन्न विकसित या विकासशील राष्ट्रमा गयो भने त्यहाँका नागरिक ढुक्क चाहिँ स्वास्थ्यमा छन्, किनभने उनीहरू आफ्नो तलबबाट इन्सुरेन्सको प्रिमियम तिरिरहेको हुन्छन् र सरकारले उनीहरूको स्वास्थ्यको सम्पूर्ण रूपमा ग्यारेन्टी दिइदिन्छ।
हो हो हो,
तर नेपालमा मान्छे बिरामी हुँदा सबभन्दा सजिलो चाहिँ मृत्यु हुन्छ,
भ्रष्टाचारको मूल नै यही हो। मान्छेलाई भोलि ठुलो रोग लाग्ला भनेर पैसा जम्मा गरेर राख्छ, अनि छोराछोरीलाई डक्टर पढाउनु पर्ला, इन्जिनियरिङ पढाउनु पर्ला भनेर पैसा थुपारेर राखेको हुन्छ।
थुपारेर राखेको छ।
यो शिक्षा र स्वास्थ्यलाई चाहिँ सरकारले हेरिदिन सक्यो भने यो भ्रष्टाचार पनि कम हुन्छ जस्तो लाग्छ मलाई।
इनिसिएट गर्नुहुन्छ तपाईँ, किनभने तपाईँबाट मेयर, एउटा मेयरले सम्पूर्ण त गर्न सक्दैन, तर सुरुवात गर्न या त्यो तदारुकता।
हजुर हजुर हजुर, सुरुवात गर्न सकिन्छ। काठमाडौँ महानगरपालिकामा त्यो उदाहरण क्रिएट गरेर चाहिँ अरू नगरपालिकाहरू, गाउँपालिकाहरूलाई इन्फ्लुएन्स पनि गर्न सकिन्छ, उहाँहरूसँग सहकार्य गर्न सकिन्छ। अनि उहाँहरूको जस्तै उहाँहरूबाट जुन यहाँ काठमाडौँ आउने बाध्य हुनुहुन्छ नि, त्यहाँनिर जुन सेवा सुविधा छैन त्यो चाहिँ उहाँहरूलाई पनि कोलाबोरेटिभ प्रोसेसमा ल्याएर त्यहाँ सेवा सुविधा दिन सकियो भने यसलाई अलिकति डिसेन्ट्रलाइज पनि गर्न सकिन्छ जस्तो।